अग्लो ज्यान, गोरो वर्ण, लामो कपाल, चक्लेटी लुक्स नेपाली चलचित्र जगतमा कुनै बेला हिरो हुनका लागि मानक मानिन्थ्यो। झन्डै 6 दशकको नेपाली सिनेमाको इतिहासमा कोही एक्सन स्टार जन्मिए, कोही चक्लेटी नायक जन्मिए त कोही रोमान्स किङ निस्किए। तिनी चक्लेटी लुक्स अनि एक्सनमा पनि अब्बल मध्येका एक नायक हुन् रमेश उप्रेती। झन्डै 50 वर्ष अघि काभ्रेपलाञ्चोकमा जन्मिएका नायक रमेश उप्रेती नेपाली सिने जगतका एक चर्चित नायक हुन्। 60को दशकमा नेपाली चलचित्र जगतमा उनको छुट्टै रवाब थियो। सन् 1997देखि नेपाली सिने जगतमा प्रवेश गरेका रमेश उप्रेतीको डेब्यू चलचित्र करोडपति हो, जुन 1997मा रिलिज भएको थियो, जसमा उनले सदाबहार नायक भुवन केसीसँगै काम गरेका थिए। लाखौं दर्शकको मनमुटुमा बस्न सफल थिए नायक रमेश उप्रेती। त्यो बेला उनले थुप्रै नेपाली अग्रज तथा जुनियर कलाकारसँग काम गरिसकेका छन्। सदाबहार नायक भुवन केसी, महानायक राजेश हमाल, चक्लेटी नायक धीरेन शाक्य, सरोज खनाल, सुपरस्टार स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, चर्चित नायक सुशील छेत्री, दिलीप रायमाझी, एक्सन किङ निखिल उप्रेती आदि कलाकारसँग अभिनय साटेको अनुभव छ नायक रमेश उप्रेतीसँग। झन्डै 60देखि 70को हाराहारीमा नेपाली चलचित्रमा अभिनय गरिसकेका नायक रमेश उप्रेतीका प्रमुख फिल्ममा पराई घर, धर्मसङ्कट, एक नम्बरको पाखे, परेली, नगद नारायण, देवदूत, 16 वर्षे जोवन, अप्सरा, गाजल, आफ्नोपन, मायाको जाल, तिम्रो माया 99 मेरो माया 100, घुम्टो, माउते दाई, ऐश्वर्या आदि हुन्। नेपाली चलचित्र क्षेत्रमा काम गरिरहेकै अवस्थामा 81 सन् 2004तिर उनी अमेरिका हानिए। उनले थुप्रै नेपाली नायिकासँग समेत रोमान्स गरिसकेका छन्। विपना थापा, जल शाह, मेलिना मानन्धर, सज्जा मैनाली, केकी अधिकारी, दीपिका प्रसाई आदि नायिकासँग उनले काम गरिसकेका छन्। झन्डै एक दशक अमेरिका बसाइपछि सन् 2017मा उनले फेरि नेपाली सिने जगतमा कमब्याक गरे र चलचित्र ब्रासलेटको निर्माण गरे, जुन खासै चल्न भने सकेन। त्यसपछि केही समय ब्रेक लगेर उनले चलचित्र ऐश्वर्यको निर्माण र अभिनय गरे, जुन अत्यन्त सुपरहिट हुन पुग्यो। त्यसपछि भने उनी नेपाली सिनेमामा खासै देखिएका छैनन्। सञ्चार माध्यमका अनुसार छिट्टै उनको मुख्य भूमिका रहेको चलचित्र राजमहल प्रदर्शनमा आउँदैछ रे। तर बेला बेलामा अन्तर्वार्तामा उनले बोलेका कुराहरू दर्शकहरू रुचाउँछन् पनि। त्यसैले रमेश अहिले सिनेमामा भन्दा अन्तर्वार्तामा आफ्ना स्वच्छ अभिव्यक्तिका कारण चर्चामा हुन्छन्। एकपटक डिभोर्स भइसके पश्चात हाल रमेश सिङ्गल छन्। उनी छिट्टै वैवाहिक बन्धनमा बाँधिँदैछन् रे। खैर, अभिनयमा पोख्त निडर स्वभावका चक्लेटी नायक रमेश उप्रेती तपाईँलाई कस्तो लाग्नुहुन्छ? प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानल राजन अधिकारी चेन्ज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोमा लाइक अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को सामग्री लिएर अर्को दिन भेट्ने नै छौँ। आजलाई यति नै।